हामीले त जम्मा 32 लाख मात्रै छ। 32 लाख बजेटमा हामीले कति यो सुन्नु सक्नुभयो नि, यहाँको हातमा छ नि होइन, हामीले कति काम गऱ्यौँ होला। एउटा अध्ययनलाई 1.5 लाख 1 लाख राखेर कति कति गहिरेर अध्ययन हुन्छ होला। यहाँलाई मैले छोडिदिएँ यो प्रश्न होइन। यो आवाज चाहिँ उठ्नुपर्छ कि पर्दैन, सोच्नुपर्छ कि पर्दैन? हामीले अगाडि पनि राष्ट्रिय योजना आयोग र अर्थमन्त्रीसँग त्यही कुराकानी गर्दाखेरि 11वटा क्षेत्रमा काम गर्ने एउटा आयोग र एउटा मात्रै जात विशेष भनौँ न मधेसी आयोगको कुरा गरौँ भने एउटा एक्जाम्पल है होइन, बराबर हुन्छ र हुँदैन होला नि त। काम त धेरै छ नि यसको, त्यसको आधारमा छुट्याउनु पनि खोइ थाहा छैन सरकारलाई के हो कुनै कसरी संविधानमा लेखियो र त्यहाँ चाहिँ ऊ काम गर्ने क्षेत्र चाहिँ तोक्यो, तर पनि बजेट चाहिँ त्यो अनुसारले भएन। हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती त्यो छ। र अर्को चाहिँ विज्ञ समूहहरू चाहिँ हामीसँग हुनुहुन्न, किन हामीसँग पैसै छैन, कसरी राख्ने होइन। त्यसले गर्दाखेरि नत्र भने कर्मचारीलाई पैसा मात्रै, प्रशासन मात्रै खर्च गरेर किन आयोग धेरै बनाउने भन्ने हामीलाई लागिरहेको छ होइन। यसरी मैले यहाँहरूको बिचमा यो कुरा राखेँ।
कार्यालय सञ्चालनको लागि बजेटको मात्रा बढाउनु पर्ने, थारू आयोगको संवैधानिक सीमा र अधिकार क्षेत्राधिकारको बारेमा थारू समुदायमा पर्याप्त जानकारी प्रवाह गर्नुपर्ने, आयोगको आफ्नै छुट्टै भवन व्यवस्था हुनुपर्ने भनेर हामीले केही सुझावहरू पनि यहाँ पेश गरेका छौँ। प्रशासनिक खर्च आबो 78-79मा वैशाख मसान्तसम्म 47,30,000 विनियोजित भएकोमा 32,60,000 अर्थात् 59% मात्र प्रशासनिक खर्च भएको छ। सवारी साधन र त्यसको प्रयोग अवस्था दुई पाङ्ग्रे सवारी साधन 15वटा चालु अवस्थामा रहेको छ, चार पाङ्ग्रे 7वटा चालु अवस्थामा रहेको छ।